वाट्सअप गाइज, के छ हालखबर? आज यसो साइक्लिङ हिँड्दैछु इभिनिङमा। दिनमा त चर्को घाम थियो, निस्किएन। अहिले इभिनिङतिर स्याटरडेमा होइन, तालतिर सबै फिसिङ आएछ। यहाँभन्दा नि उता अगाडि झन् धेरै थियो। टाइट नभएछ, घरिघरि खसेको खसे गरेँ, त्यो टाइट नभएर एकदम मजाले कस्न पर्ने रहेछ कि यो सेटअप। अङ्कल, हजुर अङ्कल। इभिनिङमा हिँड्न मस्त छ यो बाटो। अघि त्यहाँ सुरुबाटै खिच्न पर्ने हो के अरे, खिचिएन होइन, अलिकति पछाडिबाट खिचेँ। सस्पेन्सन त राम्रो छ त साइकलको यार, लचक लचक हुन्छ त साइकल। सम्ममा कि ओह्रालोमा ठिक हुन्छ कि होइन, उकालोमा ठेल्न पऱ्यो भने फेरि बहुत गाह्रो हुन्छ नि त फेरि। ए बाबा यस्तो छ यार। ओ ओइ छ्या, कच्चा भएछ यार साइकल चलाउनु त। यस्तो सजिलो बाटो नि लानै सक्दिनँ यार, के भएको। सानोमा त निकै ठेलिन्थ्यो के अरे साइकल। 3, 4, 5मा पढ्दाखेरि साइकल पाएपछि त कहाँ कहाँ पुग्थ्यो नि, उकालो बाटो पनि चलाइदिन्थ्यो। त्यो चाहिँ हाम्रो गुदेताल ऊ भयो भने त हाँस पनि हिँडेछ सानो, के हाँस भन्छ, सानो हाँस हो, मुखमा के च्याप्दै किरा कि के पाएछ। घाँसहरू हेर्न कत्रो कत्रो छ है लेन्थ। पानीले नि यताबाट जान्छ र ट्राई मारौँ है बाटो। ओइ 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 ओइ, आजकल त गर्मी पनि निकै बढेछ क्या दिनमा त। ओहो नि, झन् यही गर्मी मौसममा फेरि लाइन पनि त्यति नै जान्छ, बरु जाडोमा जान्दैन। अब यो गर्मी मौसम भएर गएको हो कि कुलमान घिसिङलाई चेन्ज गरेर गएको हो। ढिकुर पनि है। यहाँतिर मर्निङ वक इभिनिङ वक पनि हिँड्छ होला, मर्निङ इभिनिङ अलिकति हिलो हुन्छ होला क्या त्यहाँ 2-3 वटा ठाउँमा, अनि हिँड्न झ्याउ हुन्छ होला। नत्र यो बाटो नि मस्तै छ। फिसिङ टोलीहरू, ओहो भैँसी रहेछ यार, जान देला कि नदेला। भैँसी सोल्टीले यस्तो हिलो हिलो छ क्या। दाइ जान देला हो, हुन्छ हस् त्यसो भए। ठिक भएछ अहिले शीतल है अङ्कल। अहिले त यहाँ पनि पुरै उस डिबिसी लाएर दामी बनाएर छ। प्लटिङ हो यहाँ पनि। अँ अहिले त जताततै प्लटिङ गरेछ है, ऊ त्यहाँ माथि पनि प्लटिङ रहेछ होइन। सही हो, यहाँको वन पनि पुरै फाडेको अरे, अब यहाँ पनि प्लटिङ होला नि। सुरुमा दाइ रे, पछि चाहिँ अङ्कल रे होइन। कहना क्या चाहते हो। ओ यो बाटो घुत्रुक घुत्रुक, स्टेबलाइजेसन कस्तो आउँछ होला। मैले सेटिङहरू पनि मिलाएको छैन कि, सिक्न पर्ने हो। बेस सेटिङ के हुन्छ इन्स्टा 360लाई भनेर गरे छैन। अलिअलि एडिटिङ गर्दा जे जे जान्यो जान्यो। आमामामा कतिखेर हाँसहरू, हाँस पनि थरी थरीको छ अरे। यो चाहिँ घर पाउने हाँस हाँस जस्तो छ। यो चाहिँ सानोवाला थियो हाँस। अन्त यहाँ माछाको लागि बेस्ट ठाउँ है। माछा यस्तोमा ठुलो ठुलो हुन्छ। पहिला त मार्न दिन्थेन माछा, यहीँ समितिले झिक्दै बेच्दै गर्थ्यो। अनि यहीँ सानो सानो भुरा माछा नै हाल्थ्यो। पछि खै कुनै समितिहरूमा नमिलेछ क्या हो, त्यसपछि आजकल मान्छेहरूले नै मार्न थालेछ मछली। यो एरिया 360 त बनाएको हो, तर अलि हिलो झारी हुने रहेछ क्या है। अलिकति मिलाएर ग्राभल स्याभल हाल्यो भने त यो इभिनिङ वक हिँड्नेलाई, बिहान यसो रनिङ हान्नेहरूलाई बेस्ट हुन्थ्यो नि। यत्रो घुम्यो भने त त्यो कुनादेखि त्यो कुनासम्म 500 मिटर छ भन्छ, यो पक्कै 1.5 देखि 2 किलोमिटर हुन्थ्यो यो पुरै राउन्ड हाने त। अनि अस्ति बनाएर भ्याएको मूल पनि यहाँ छ। हाम्रो हिमाल विकास दाइहरूले, अमृतहरूले, अमृत मिज्जूहरूले बनाएको मूल हो। अस्ति उद्घाटनमा नि आइएको थियो, त्यो वाला भिडियो पनि एडिट गरेर हाल्न छ। पहिला चाहिँ यहीँ नुहाउने सुहाउने गर्थ्यो होइन, नुहाउने सुहाउने सबै गर्थ्यो। पछि घर घर धारा आयो नि त, अनि यसै गयो। अनि पछि अहिले फेरि संरक्षण गर्यो, सिमेन्ट लाएर पुरै ढलान गरेर। पहिला त हामी यहीँ आउँथ्यो नुहाउने, यहाँ र उता कुनारको मूल छ। ओ विकास दाइ, नुहाउनु लाउनु भएको? अँ यसो यसो यहाँबाट गएर उता खरानी फाट निस्किन पऱ्यो क्या टुप्पाबाट। अमृत ठिक छ यार? अँ यार, यसो शनिबारको दिन दिनभरि गर्मी भयो के अरे भनेर यसो उता खरानी यहाँ माथिबाट गएर उता खरानी निस्किन पर्ला नि। ए खास्टे आजकल त माछा मार्न दियो रहेछ मजाले है। आजकल समितिले केही भन्दैन? ए खासे तालमा छ केटाहरू, त्यहीँ जानु पर्ला यार घुम्दै घुम्दै। आम्मा पानी त यहाँ बाहिरसम्म निस्किने रहेछ है, सफा पानी। तपाईँहरू कता गएर आउनुभएको त नि? यहीँ हो डाइरेक्ट? ए ल नुहाउनु लाउनु भएको? ल लागेँ म पनि, अहिले फेरि घाम बन्द गइहाल्छ फेरि है त। ल ओए यो वाला ठाउँबाट जान्छ। यो सस्पेन्सन त राम्रो छ यार साइकलको। ए यही काली छ म अस्ति चितुवा छिरेको, यत्रो ढाडे चितुवा यार, चितुवा डेन्जर छ के। उता हाम्रो भान्जाहरूको, सोहेश भान्जाहरूको कुकुर पनि लैदिएको, सेतो कुकुर थियो बिचरा, उहाँ आन्टीसँग सँगसँगै हिँड्थ्यो है, सँगसँगै घुम्न जान्थ्यो बिहान मर्निङ वकमा। अनि मर्निङ वक जाँदा जाँदै समातेर लैदियो रे यार। सानो थियो बिचरा, माया लाग्छ पालेसी है। ठिक त ठिकै हो, हिलो ज्यादा रहेछ कि यो बाटोतिर। छ्या खुट्टामै लाग्यो फेरि। छ्या माछा, त्यो साइकलको स्ट्यान्ड छैन क्या फेरि। साइकल नि हिलो लाग्यो, त्यसमा पनि लाग्यो। साइकल मजाले धुलाउन पर्ने भयो। यहाँ चाहिँ यो ढुङ्गाको उस लगाएको चाहिँ मामाले सहयोग गर्नुभएको ढुङ्गा सिमेन्टहरू चाहिँ। के यताबाट जानु मिल्दैन त लेफोडा, यताबाट घुमेर जानु पर्यो। यहाँ सिमेन्ट राम्रो नभए घतराक घतराक हुन्छ। कहाँबाट जानु त? यहाँबाट हो नि, यहाँबाट चढाएर लानु पर्यो।
यहाँ त साप हुन्छ। मम्मी उता हेर्नु, कुकुरको बच्चालाई।
यो कट्छ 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 कट्यो, लट्ला जस्तो हुने यार। यो उकालो मैले चढाउन सकौँला यार, गाह्रै छ यार। डोराएर भए पनि जानु पऱ्यो नि। के यहाँ तल तलबाट जानु? हो अँ हुन्छ, के गर्ने होला यार, यो उकालो मैले चलाउन सकौँला? आज कार्डियो त यहीँ हुने भयो क्या भाइ। अँ अँ यसो कुदाइदिएको के अब जान सक्दै सक्दिनँ। ल है ल। गियर घटायो भने सक्थेँ कि। सेट सक्दिनँ क्या हो गाइस, सक्दिनँ, ठेल्नै सकेन त नि यो उकालो। म त्यो उकालोबाट झरेर खास्टे ताल जाम्ला भनेको। एक ट्राई फेरि हाल्छु है।
आऊ आऊ, चेन फुस्कियो है, टाढै छ उकालो नै। Come on, come on, come on. Yo, yo, yo. Come on, come on, my boy. Come on. उतासम्म त लैजा, उतासम्म त लैजा। 5 मिनट त रेस्ट पर्छ क्या। बिस्तारै डुवाएर जाऊँ, ऊ त्यो उकालोमा फेरि चलाउँछु। हेर्नु त यहाँ पनि प्लटिङ, यस्तो पनि प्लटिङ है यहाँ, अनि ऊ त्यहाँनिर दुइटै ठाउँमा प्लटिङ है। रेस्ट गर्नुको साटो डोराएर ल्याएँ, डोराएर ल्याएँ बरु। अब धेरै छैन, यहाँबाट त्यहाँसम्म त चलाउन सक्छु होला होइन। घाम पनि झुल्किन लाग्छ कि, शीतलो त हुने, फेरि घाम डुबेपछि फुटेज राम्रो आउँदैन कि, दिनमा फेरि गर्मीले प्राणै लिन लाग्छ। ल यति त ठेल्न सक्छु होला। Best cardio, best cardio exercise. थाकेँ, थाकेँ। हाम्रो घरतिर केटाहरू सबै यता खास्टे तालतिर छ अरे, त्यहाँ जाऊँ न एकचोटि। फेरि साथीहरूको त बाइक स्कुटर होला, अहिले म एक्लै फेरि फेरि साइकल ठेल्दै घर आउनुपर्छ यार। हो यो चाहिँ बाटो त हो, तर केही हिँड्दैन आजकल, एउटै छ बाटो, गाडी नहिँडेर होला नि यस्तो छ। हल्का पानी पऱ्यो भने त जुगाइ टाँसेला जस्तो ठाउँ छ। आवाज पनि पीडित आएको छ होला है, स्या स्यावाला थकाइदियो नि त। आज शनिबार जिम नभएको यहीँ कार्डियो एक्सर्साइज भइहाल्यो। ओए ओए ओए